सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म धरान ४ खैरेनटार पुरानो वडा मार्गमा छु। अहिले यहाँनिर निवर्तमान वडा अध्यक्ष धनबहादुर राई आफै आज यहाँ सरिक भएर आज उहाँकै नेतृत्वमा र उहाँकै अगुवाईमा अहिले यहाँनिर बृहत रूपमा श्रमदान भइरहेका छन्। यहाँनिर दुई ग्रुप तीन ग्रुप गर्ने उहाँहरूले योजना बनाउनु भएका थिए, तर सिमेन्टीले अलिकति थोरै ढिलाइ भएको कारणले गर्दा तर पनि अहिले यद्यपि यहाँनिर अहिले श्रमदान त सुरु भइ नै सकेका छन्। यहाँनिर धेरैजना आउनुभएका छन् श्रमदानको लागि। आज श्रमदानको ठुलो बृहत रूपमा श्रमदान यहाँ हुने भएकाले गर्दाखेरि यहाँ धेरैजना आज ल यसो यहाँ चाहिँ धमाधम रूपमा श्रमदान भइरहेका छन्। निवर्तमान वडा अध्यक्ष आफै खटिराख्नुभएका छन् निकै जोसिएर। ल दर्शकवृन्द, अहिले बेला चाहिँ आज यो खरेनटारको पुरानो वडा मार्गमा भइरहेको बृहत रूपमा श्रमदान, आज श्रमदान धरान ४को बृहत रूपमा हुने श्रमदान आज दोस्रो श्रमदान हो। किन भन्दा योभन्दा अगाडि ढुङ्गेखोला पार्कमा पनि श्रमदान भएका थिए र आज ४ नम्बरमा दोस्रोचोटि बृहत रूपमा श्रमदान भइरहेका छन्। र अहिले यति बेला धेरैजना श्रमदाताहरू, यहाँका स्थानीयवासीहरू र अन्य विभिन्न वडाबाट, विभिन्न टोलबाट, विभिन्न क्षेत्रबाट आउनुभएका सम्पूर्ण श्रमदाताहरू अहिले यति बेला देशको लागि केही विकास गर्नुपर्छ, देशलाई बनाउनुपर्छ भन्ने हिसाबले यति बेला उहाँहरू यसरी लाइन लागिसक्नुभएका छन्। अहिले निकै लामो लाइन रहेका छन् दर्शकवृन्द। स्थानीयवासीहरू पनि हुनुहुन्छ यहाँनिर निकै। ल अहिले यहाँनिर यसरी श्रमदानहरूको लागि भइरहेछ। अझै पनि यहाँनिरको जनसङ्ख्या कम भएको यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु।
हामीले चाउचाउ बाँड्दै आएका छौँ, सबैजनाले एउटा एउटा गर्दै लिनु होला।
ल यसरी चाहिँ धमाधम रूपमा यहाँ श्रमदान भइरहेका छन्। यहाँको स्थानीयवासीहरूको पनि ठुलो भूमिका रहेका छन्। अहिले निकै लामो समय पछाडि आज धुलो धुवाँ खाँदा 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 वाक्क दिक्क भएका स्थानीयवासीहरू अहिले आज यसरी विकास हुँदैछ भन्ने भइसके पछाडि उहाँहरू एकदमै धेरै लागि पर्नु भएको छ, निकै धेरै उत्सुकता देखिएका छन् यहाँनिर। ल यसरी श्रमदानबाट यहाँनिर ढलाई सुरु भइरहेका छन्, निकै सुरु भइरहेका छन्। हामीसँग यहाँ यो आज यो श्रमदान भइरहेका स्थलबाटै हामीसँग पनि धेरैवटा मिस्त्रीहरू हुनुहुन्छ।
बोल्नुमा पनि नआँट्ने कत्रो चाउचाउ छ हौ।
सर नमस्कार, आज तपाईँहरू श्रमदानबाट ढलाई सुरु गर्दै हुनुहुन्छ।
नमस्ते। हजुर हजुर हजुर।
यो ढलाई कतिको मोटाइ हुन्छ, कति इन्ची गरिन्छ, के छ,
मोटाइ कोही ठाउँमा 8 इन्ची पनि जाने रहेछ, कोही ठाउँमा 3 इन्ची, कोही ठाउँमा 5 इन्ची त्यस्तै जाने रहेछ।
कसरी त्यस्तो भयो? यो ढुङ्गाकोले गर्दा
हजुर, अलिकति कोही ठाउँमा अलिक डाउन रहेछ, कोही ठाउँमा अलिक अप रहेछ, त्यस्तै भएर।
सोलिङको लेभल नमिलेर यो अब यो यसको यो रेसियो चाहिँ कति छ त?
हजुर हजुर।
अहिले यो ढलाई गरिरहनु भएको छ, बनाइ सुरु मसला बनाइरहनु भएको छ,
रेसियो 1 2 3 को भएको होला हौ।
1 2 3 को भाग हो।
हजुर।
यसले यो यदि 1 2 3 को भाग रेसियोले गर्दाखेरि कतिको यो मजबुत होला?
मजबुत हुन्छ, एक नम्बर हो यो।
यो अहिलेसम्म बनेको कामहरू इन्जिनियर मापदण्ड अनुसार भइरहेछ?
हजुर, त्यही हो।
आज कतिको मात्रामा, आज कतिजनाको सङ्ख्यामा ढलाई हुँदैछ, के छ?
खोइ त्यो मलाई खासै जानकारी छैन हौ त्यसमा।
तपाईँहरू पनि श्रमदानबाटै आज गरिरहनु भएको छ, हाजिरामा होइन, श्रमदानबाटै।
हजुर हजुर हजुर। होइन होइन, श्रमदान। हजुर हजुर हजुर।
तपाईँहरूकै टोल हो। आफ्नो टोलमा निकै वर्ष पछाडि धुलो धुवाँ खाइराखेको मान्छे तपाईँहरू धेरै धुलो खानुभयो। आज त्यो निकै लामो समय पछाडि आज तपाईँहरूको त्यो समय पनि समाप्त हुने दिन आज पिच हुँदैछ, कतिको खुसी हुँदो रहेछ?
होइन, एकदम खुसी, हामी त खुसियाली। कति धुलोमा बस्नु है, त्यस्तो गर्दाखेरि अब धुलो सुलो अब हुँदैन हाम्रो, अब सबै हाम्रो राम्रो हुँदैछ अब होइन, त्यही भएर खुसी छौँ।
हो,
त्यही भएर तपाईँहरू आज श्रमदानमा जुट्नु भएको छ।
हजुर हजुर हजुर।
जस्तो कतिजनाले चाहिँ निवर्तमान वडा अध्यक्ष धनबहादुर राईले विकासै गर्नु भएन, उहाँ चाहिँ अन्य ठाउँमा श्रमदान मात्रै जानुहुन्थ्यो भन्नेको लागि यो उदाहरण हो कि होइन?
हो, यो चाहिँ एकदम अहिले यस्तो श्रमदानले यस्तो गर्दा चाहिँ खुसी लागेको छ होइन।
हो,
यो विकास चाहिँ भएकै हो भन्नु पऱ्यो होइन, गर्नुभएकै हो।
हस्, तपाईँको नाम भनिदिनु न।
मेरो कमल प्रसाद मगर हो, यो धरान 4 खैरेन्टारमा। हजुर हजुर हजुर।
यहीँको बासिन्दा हुनुहुन्छ। हस्, धन्यवाद।
ल धन्यवाद।
ल दर्शक, यति बेला आज हामीसँग स्थानीय बासिन्दा नै हुनुहुन्थ्यो र उहाँ आफै पनि एउटा मिस्त्री हुनुहुन्थ्यो र उहाँले अहिले आफ्नो टोलको लागि निकै लामो समय पछाडि यो
नमस्कार सबैलाई, जय श्रमदान भन्न चाहन्छु।
अलिक क्लोज हुनु न।
मैले चाहिँ म दीपक राई, धरान 4 निवासी, धरान 4, अनि म यहाँ 15मा पनि बस्छु।
र 15 4 15
र यो श्रमदानको कदर गर्दै मैले भन्दा पनि मेरो भतिज अहिले कोरियामा बस्नु भएको छ। उहाँले चाहिँ खाजा खर्चको लागि अङ्कल थोरै सहयोग गरिदिनु भनेको कारणले रु 15,000 आजको यो श्रमदाताहरूलाई खाजा खर्चको लागि प्रदान गर्दैछु।
उहाँको नाम पनि भन्नु
र मेरो भतिजको नाम चाहिँ छ सुनिल कुमार होङ्गेलु, नयन पनि भन्छ, के भन्छ निकनेम चाहिँ।
मिल्दैन।
र म हाम्रो पूर्व अध्यक्षज्यू पनि हुनुहुन्छ र हाम्रो श्रम संस्कृतिका अनि यहाँ हाम्रो अग्रज अगुवालाई यो 15,000 रुपियाँ हस्तान्तरण गर्दछु। हुन्छ, धन्यवाद।
धन्यवाद छ। विशेष गरी म चाहिँ हाम्रो दीपक सोल्टीलाई अत्यन्तै धन्यवाद भन्छु र भान्जीलाई। अनि उहाँ यो पैसा पठाउने कोरियामा दुःख गर्ने, उहाँ कोरियामा चाहिँ आफूले पसिना रगत बगाएर होइन आफ्नो घाँस काटेर हामीलाई यो धरान 4को पुरानो वडा मार्गलाई ढलाईको खाजा खर्च भनेर यो 15,000 पठाइदिनु भएको छ। त्यसको लागि अत्यन्तै धन्यवाद। उहाँको नाम के पऱ्यो?
सुनिल कुमार राई होगेलु।
सुनिल कुमार होङ्गेलु र उहाँको निकनेम चाहिँ नयन।
हजुर
भान्जालाई, मेरो भान्जै पर्छ होला सायद होइन, मेरो भान्जालाई मामाले गरिरहेको काम अथवा धरानको श्रम संस्कृति पार्टीलाई अथवा श्रमलाई सम्मान गरेर उहाँले यो पैसा पठाइदिनु भएको छ, उहाँलाई अत्यन्तै धन्यवाद भन्छु।
हजुर, भान्जा, हजुरको आफ्नै भान्जा पनि हो।
र अहिले सबैजनालाई ताली पनि पिट्न लगाउँछु म। यहाँ 15,000 रुपियाँ चाहिँ खाजा खर्च आएको छ, ताली पिटिदिनु सबैले। ल त आयो है खाजा खर्च 15,000। ल धन्यवाद हाम्रो दीपक सोल्टीलाई धन्यवाद। ल ल ल मैले पाएँ है हजुर। ल ल यहाँ आज कामबारे आज हाम्रो एउटा मात्रै सुरु भयो। यसरी चाहिँ 3वटा ग्रुपमा हाम्रो काम हुने मेरो प्लान थियो। त्यसमा अब दुईवटा ग्रुप चाहिँ सञ्चालन हुन्छ, एउटा ग्रुप चाहिँ क्यान्सल भइरहेको अवस्था छ। अब मान्छे श्रमदाताहरू पुरा आइ पनि सकेको छैन, गाडीमा पटनालीबाट आउँदै पनि छ। त्यसले गर्दाखेरि हामी माथिल्लोपट्टि सुरु गर्छौँ। सिमेन्ट पनि नआएकोले गर्दा अलिक ढिलो भएको पनि हो। त्यसले गर्दाखेरि आज अब हामी मौसमले साथ दिन्छ भन्नेमा हामी 100% छौँ र यो बाटो माथिल्लोपट्टि सकिन्छ होला भन्ने लाग्छ मलाई।
र अहिले सामानहरू सबै जुटिसकेको अवस्था, श्रमदाताहरू पनि आउँदै हुनुहुन्छ।
जुट्दैछ, जुटिसक्दा काम पनि सक्छौँ हामीले।
र के छ श्रमदाताको लागि खाना खर्च?
आज खाना हामी शिवनानालाई जिम्मा दिएको छौँ, शिवनानाले बनाउँदै हुनुहुन्छ। सम्पूर्ण श्रमदाताले काम गरेर भरे भोक लागेपछि माथि गएर पुरानो ज्येष्ठ पार्क नागरिक पार्कमा खाने। हामी यसो दाल भात र यसो खानाको त व्यवस्था गरेका छौँ। अहिले चाहिँ यहाँ रमपमहरू बाँडेका छौँ खाजाको रूपमा। यति नै।
ल दर्शक, निकै समय पछाडि यो श्रमदान भइरहेका छन् र अहिले यसरी श्रमदानमा जुटेका यी स्थानीयवासी र विभिन्न क्षेत्रबाट आउनुभएका श्रमदाताहरू अहिले यो श्रमदानको लागि निकै जोसिएका छन् र साना साना जेन्जीहरू पनि छन्। ल जेन्जीहरू पनि पछिल्लो समयमा निकै ल देशप्रति लगाव भएको यो दृश्य तपाईँलाई देखाइरहेका छु र अहिले जेन्जीहरू पनि आफ्नो विकासको लागि खटिराख्नुभएका छन्। यहाँ स्थानीयवासीहरू पनि धेरैजना हुनुहुन्छ। आज जसमध्ये निकै लामो समय पछाडि धुलो धुवाँ खाँदा खाँदा थकित भएका यी स्थानीयवासीहरू अहिले निकै समय पछाडि आजको यो श्रमदानले निकै उत्साह र उमङ्ग देखिएका छन् र स्थानीयवासीमा निकै चमक मुहार फेरिएका छन् र यसरी उहाँहरू हातेमालो गर्दै यसरी श्रमदान गरिराख्नुभएका छन्। निकै उहाँहरूले सङ्घर्ष र पीडा र शास्ति भोगिसके पश्चात अहिले यसरी श्रमदानबाट विकासको कामहरू उहाँहरूले गरिराख्नुभएका छन् र यहाँ स्थानीयवासीहरूले ठुलो भूमिका साथसाथै अन्य क्षेत्रबाट आउनुभएका यी श्रमदाताहरूले पनि धेरै राम्रो विकास। ल हाम्रो यहाँ यो टोलका जेन्जी भाइहरू पनि छ यहाँनिर, एकदमै एक्टिभ छ हाम्रो जेन्जी भाइहरू। निकै लामो समयदेखि सुरुवाती चरणदेखि नै, ल सुरुवाती चरण नै हाम्रो हुने जेन्जी भाइहरू छ यहाँनिर होइन। ल दिपन, के छ आज? सुरुवाती नै छ, आज कतिको खुसी छौ?
हजुर, आज ओभर खुसी, अब भोलिदेखि गर्नु पर्दैन, ओभर खुसी,
काम गर्नु पर्दैन र खुसी कि विकास हुँदैछ र खुसी?
विकास भएर खुसी।
विकास भएर खुसी। ल ह्यान्डसम ह्यान्डसम मेरो भाइ दिपन। र अहिले यसरी श्रमदान सुरुवाती नै श्रमदानमा उनीहरू व्यस्त छन्। यहाँ हाम्रो भाइहरू यहाँनिर छ। ल हाम्रो ल हिरो हिरो हिरोहरू ल यसरी चाहिँ उहाँहरू जुट्नु भएका छन्, यहाँनिर आइराख्नु भएको छन्। ल युवाहरू ट्याक्क पारेर उहाँहरू सबैजना हुनुहुन्छ यहाँनिर, स्थानीयहरू हुनुहुन्छ उहाँहरूले। ल आमाहरू पनि ढाड दुखी दुखी पनि गरिरहनु भएको छ।
गर्नु पर्यो नि त, आफ्नो गाउँ आफै बनाउनु परेन त।
तपाईँहरू पनि यहाँको बासिन्दा हुनुहुन्छ,
हजुर, हामी सबै यहीँको हौँ,
हामी सबै यहाँको बासिन्दा हो।
कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी।
आज निकै वर्षौँदेखि घर अगाडि धुलो खाँदा खाँदा वाक्क दिक्क हुनुभएको, आज यसरी पिच भइराख्दा कतिको खुसी हुँदो रहेछ?
खुसी,
धेरै खुसी, धेरै,
धेरै खुसी,
धेरै खुसी हुनुहुन्छ है।
एकदम धेरै खुसी। राम्रो भयो, कति राम्रो, आफ्नो गाउँ आफै बनाऊँ भएर राम्रो बनाउँदैछौँ।
धेरै धेरै खुसी,
अब राम्रो हुन्छ हुँदैन त्यतै र भन्दा पनि धेरै राम्रो छ।
धेरै धेरै
तपाईँहरूले चुनेर पठाउनु भएको जनप्रतिनिधिले त राजीनामै दिइसक्नु भएको छ, तर पनि विकास त गरिरहनु भएको छ।
गरिराख्नु भएको छ उहाँ त, उहाँले के अरे छोडेर गए पनि तर यहीँ हुनुहुन्छ उहाँ, उहाँ हरदमै खटिराख्नु भएको छ, हरमेसा।
सक्दो प्रयास गरिरहनु भएको छ।
अब धेरैजनाले भन्नुभएको थियो उहाँलाई चाहिँ अब वडा अध्यक्ष सुहाएन, अब चाहिँ मेयर बनाउनुपर्छ भन्दै हुनुहुन्थ्यो। तपाईँहरू स्थानीयवासीहरू चाहिँ कतिको त्यसमा समर्थन हुनुहुन्छ?
एकदम समर्थ छौँ, धेरै समर्थ छौँ। हामीलाई उहाँ जतिको अरू आउँदा हुँदैन, उहाँ हुँदै हुँदैन।
हुँदैन।
उहाँ भन्नु त आफ्नो
उहाँले नै हो हामीलाई गर्नुपर्ने, उहाँलाई नै हो हामीले बनाउनु पर्ने।
घरको मान्छे हो नि त।
अन्त
अब भनेपछि उहाँ मेयर बन्नुपर्छ,
मेयर बनिनु पर्छ, बनाउने हो हामीले, बनाउनेले नै हो।
बनाउने हो तपाईँहरूले। कतिको लागि परिरहनु भएको छ?
धेरै परेको छौँ नि, तर के गर्नु खोइ, हामी कति परेको छौँ भने त त्यो त चिरेर देखाउनु भएन क्यारे।
हामी त धेरै लाग्यो।
हस्, धन्यवाद। दर्शक यति बेला चाहिँ हामीसँग हुनुहुन्थ्यो स्थानीय बासिन्दाहरू। निकै यो विकास भइराख्दाखेरि उहाँहरू निकै खुसी उमङ्ग देखिएका छन्, उहाँहरूको मुहारमा निकै हाँसो देखिएका छन् र उहाँहरू खुसी हुनु स्वाभाविक पनि हो, किनभने वर्षौँदेखि आफ्ना घर अगाडि धुलो मैलो र फोहोरले सताएका बेलामा केही समयमा श्रमदानबाटै यसरी विकास हुन्छ भनेर कसैले पनि कल्पना पनि गरेका थिएनन्। तसर्थ आज त्यसको परिणाम श्रमदानबाट यति सुन्दर विकासका कामहरू, सुन्दर सुन्दर रोडहरू भइरहेछ भने उहाँहरूलाई आज त्यो कुराले निकै धेरै उमङ्ग बनाएका छन्। उहाँहरू निकै खुसी हुनुहुन्छ। आज खुसी हुनु स्वाभाविक कुरा पनि देख्छु म जहाँसम्म। ल उहाँहरू खुसी हुनुहुन्छ। ल यहाँनिर हुनुहुन्छ। नाना नमस्कार,
नमस्कार भाइ।
तपाईँहरू 5बाट हुनुहुन्छ?
हजुर, हामी 5बाट।
5बाट 4मा आज श्रमदान गर्नु आउनु भएको छ।
हजुर, श्रमदान गर्नुको लागि आएको भाइ, गाउँ विकास गर्नुको लागि।
विकास गर्नुको लागि वडाले फरक परेन।
परेन परेन परेन,
यो श्रमदान चाहिँ तपाईँलाई कस्तो लाग्छ नाना?
एकदम राम्रो भाइ। यी हेर्नु न, यो श्रम नमिल्यो भने के चाहिँ हुँदैन रहेछ, सब हुँदो रहेछ भन्ने चाहिँ अब हर्क साम्पाङबाट जानियो न, योभन्दा अगाडि त थाहा थिएन होइन। यसरी गरियो भने टोल विकास गाउँ सबै बन्दो रहेछ भन्ने चाहिँ जे होस् थाहा भयो।
भने श्रमदानबाट पनि विकास गर्न सकिँदो रहेछ।
एकदम भाइ, सरकारले नसकेको पनि सकिँदो रहेछ भन्ने चाहिँ जे होस् थाहा भयो होइन।
यो श्रमदानबाट यति कुरा बुझिन्छ कि सरकारले मेटेरियल किन्ने पैसा मात्रै दिनुभयो भने पनि श्रमदानबाट जनताले विकास गर्न सक्छ।
गरिँदो रहेछ भाइ, एकदम 100% गरिँदो रहेछ। अब हेर्नु त, यो कसले सोचेको थियो यो बाटो होइन, यसरी श्रमदानले बन्छ भनेर?
ओहो,
हेर्नु त, सोच्दा पनि नसोचेको भयो नि त यो आज विकास भाइ।
आज यत्रो बाटो श्रमदानबाटै 30-35 लाखको बाटो आज कमिलासरी श्रमदाताहरू यसरी काम गरिरहनु भएको छ, रमाउँदै हाँस्दै खेल्दै आफ्नै खाएर र पनि श्रमदान गर्दाखेरि दाताले खुवाएर पनि यसरी आउनु भएको छ क्या आफ्नो काम धन्दा सोधेर। श्रमदानमा कतिको लगाव छ तपाईँहरूको? तपाईँले आफ्नो टोलतिर कतिको श्रमदान चलाइरहनु भएको छ?
एकदम भाइ राम्रो छ, हाम्रोतिर गरिराखेको छु।
हस्, धन्यवाद। ल दर्शक यति बेला चाहिँ र उहाँहरू निकै खुसीका साथ उहाँहरू श्रमदानहरू गरिराख्नु भएको छ। यो श्रमदानमा मैले भने धेरैजनालाई श्रमदान के हो भनेर सोध्नुपर्छ। उहाँहरूले भन्नुहुन्छ श्रमदान यस्तो चिज हो जसमध्ये जसका कारण श्रमदानले विकास गर्न सकिन्छ। श्रमदानबाट धेरै समाजको लागि र आफ्नो टोलको लागि धेरै राम्रो काम गर्न सकिन्छ भन्ने उहाँहरूले एउटा उदाहरण दिइसक्नु भएको छन्, प्रस्ट्याइसक्नु भएका छन् यहाँनिर।